प्रस्थानको पुस्तक 28 अध्याय। हारून र तिनका छोराहरूका निम्ति पुजारी पोसाक। अनि तैँले इस्राएलीहरूका बीचबाट तेरो दाजु हारून र त्यसका छोराहरूलाई तँ कहाँ ले र त्यसले मेरो निम्ति पुजारीको काममा सेवा गरोस्। हारून त्यसका छोराहरू नादब, अबीहू, एलाइजार र इतमारलाई समेत गौरव र शोभाको निम्ति तैँले तेरो दाजु हारूनको निम्ति पवित्र पोसाकहरू बनाउनु। आओ जति बुद्धिमान मानिस छन्, अर्थात् जसलाई मैले बुद्धिको आत्माले परिपूर्ण पारेको छु, तिनीहरूलाई तैँले भन्नु कि तिनीहरूले हारूनको पोसाक तिनलाई यो कामको निम्ति स्थापन गर्नलाई बनाउन् र त्यसले पुजारीको पदमा मेरो सेवा गरोस्। तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यिनै हुन्: छातीको पाता, एपोद, अलखा, कोठे लबेदा, एउटा फेटा र पटुका। त्यसले पुजारीको पदमा मेरो सेवा गर्नलाई तिनीहरूले तेरो दाजु हारून र त्यसका छोराहरूका निम्ति पवित्र वस्त्र बनाउन्। तिनीहरूले सुन औ निलो, बैगुने, रातो र मसिनो सुती कपडा ल्याउन्। तिनीहरूले एपोद चाहिँ सुनको, निलो, बैगुने, रातो र मसिनो सुती कपडाको निपुण शिल्पकारले बनाएको काम भएको बनाउन्। त्यो गाँस्नलाई त्यसका दुवै छेउमा गाँसेका दुई काँधे बन्धन होऊन्। त्यसमाथि भएको खुब राम्रो बुनेको पटुका बाँध्नलाई त्यही टुक्राको र त्यस्तै काम भएको सुनको, निलो, बैगुने, रातो र राम्रो बाटेको सुती कपडा होस्। औ तैँले दुईवटा गोमेद पत्थर ल्याएर त्यसमा इस्राएलका छोराहरूका नाउँ खोप्नु। तिनीहरूका जन्मअनुसार तिनीहरूमध्ये छजनाको नाउँ एउटा पत्थरमा र बाँकी छजनाको नाउँ अर्को पत्थरमा खोप्नु। पत्थर खोप्ने शिल्पकारले जसरी छाप खोप्छ, त्यसरी नै ती दुवै मणिहरूमा इस्राएलका छोराहरूका नाउँ खोप्नु। तैँले ती सुनका रत्न जोडिने मणिघरमा जोड्न लगाउनु। औ ती दुवै पत्थर एपोदको काँधे बन्धनमा इस्राएलीहरूको निम्ति सम्झनाको पत्थर हुनलाई लगाउनु र हारूनले तिनीहरूको नाउँ परमप्रभुको सामने आफ्ना दुवै काँधमा सम्झनाको निम्ति बोक्ने गरोस्। अनि तैँले सुनले जडेको मणिघर बनाउनु, निखुर सुनका डोरी जस्ता बाटेका दुईवटा सिक्री बनाउनु र ती बाटेका सिक्री ती मणिघरमा लगाउनु। औ न्यायको छातीपाता सिपालु शिल्पकारको कामको बनाउनु। एपोदको बनावट जस्तै त्यो पनि सुनको, निलो, बैगुने, रातो र मसिनो बाटेको सुती कपडाको बनाउनु। त्यो वर्गाकार र दोबर होस्, त्यसको लम्बाइ एक भित्ता र चौडाइ एक भित्तै होस्। तैँले त्यसमा पत्थरका चार लहर गरी पत्थर जोड्नु। पहिलो लहर सार्डियस, पुष्पराज र पन्नाको लगाउनु। दोस्रो लहर नीलम, लाल र हिराको। तेस्रो लहर धूम्रकान्त, सूर्यकान्त र मर्तिसको, औ चौथो लहर पिरोज, गोमेद र स्फाटिकको होस्। यी सबै सुनका मणिघरहरूमा जडिउन्। ती मणिहरू इस्राएलीहरूको कुलका नाउँ अनुसार 12वटा हुन्। औँठीको छापमा भए जस्तै हरेकको नाउँ अनुसार 12 कुलका नाउँ तिनमा हुन्। औ छातीपाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाउनु। औ तैँले छातीपातामा सुनका दुईवटा मुद्री दुवै छेउमा लगाउनु। औ सुनका बाटेका दुईवटा सिक्री छेउछेउमा भएका ती दुई मुद्रीमा लगाउनु। औ बाटेका दुवै सिक्रीका अर्को दुई छेउ चाहिँ ती दुवै मणिघरमा जडेर एपोदका काँधे बन्धनमा त्यसको सामनेपट्टि लगाउनु। फेरि सुनका दुईवटा मुद्री बनाएर छातीपाताका दुवै छेउमा एपोदतिर भित्रपट्टि बिटमा लगाउनु। सुनका दुईवटा मुद्री बनाएर एपोदका दुवै काँधे बन्धनमा मनिबाट त्यसको सामनेपट्टि र त्यसको जोड्नीनेर एपोदको बुट्टा बनाएको पटुकामाथि लगाउनु। छातीपाता चाहिँ त्यसका मुद्रीहरूद्वारा एपोदका मुद्रीहरूमा निलो फिताले यसरी बाँध्नु कि त्यो एपोदको बुट्टा बनाएको पटुकामा रहोस् र त्यो सर्न नपाओस्। जब हारून पवित्र स्थानमा प्रवेश गर्नेछ, त्यसले न्यायको छातीपाता आफ्नो हृदयमा परमप्रभुको सामने निरन्तर सम्झनाको निम्ति इस्राएलका सन्तानको नाउँमा बोकोस्। तैँले न्यायको छातीपातामा उरीम र तुम्मीम राख्नु। जहिले जहिले हारून परमप्रभुको सामने जान्छ, तहिले तहिले ती त्यसका हृदयमा होऊन्। हारूनले इस्राएलीहरूको न्याय आफ्नो हृदयमा परमप्रभुको सामने निरन्तर बोकोस्। तैँले एपोदको लबेदा सम्पूर्ण निलो रङको बनाउनु। त्यसको बीचमा टाउको छिराउन र नच्यातिनलाई एउटा प्वाल होस्। प्वालको रिङ्गै कवचको प्वाल जस्तै बुनेको बिट होस्। त्यसको तल फेरोमा चाहिँ रिङ्गै निलो, बैगुने र रातो रङका दारिमहरू बनाउनु र बीच बीचमा चाहिँ रिङ्गै सुनका घन्टीहरू लगाउनु, अर्थात् एउटा सुनको घन्टी र एउटा दारिम, एउटा सुनको घन्टी र फेरि एउटा दारिम गरी लबेदाको फेरोमा रिङ्गै होस्।
हारूनले सेवा गर्दा त्यो लगाओस्। त्यो पवित्र स्थानभित्र परमप्रभुको सामने प्रवेश गर्दा, बाहिर निस्कँदा त्यसको आवाज सुनिन्छ, नत्र त त्यो मर्नु सक्छ। फेरि तैँले निखुर सुनको एउटा पात्र बनाएर त्यसमा औँठीको छाप खोपे झैँ यो कुरा खोप्नु, परमप्रभुको निम्ति पवित्र। त्यो निलो फितामा बाँध्नु र त्यो फेटामाथि सामनेपट्टि होस्। हारूनको निधारमा त्यो होस् र इस्राएलीहरूले जे जे पवित्र ठहराउँछन्, अर्थात् तिनीहरूले जे जति पवित्र भेटीमा चढाउँछन्, ती पवित्र थोकको दोष हारूनले बोकोस् र त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी तिनीहरू परमप्रभुको सामने ग्रहण हुन सकुन्। लबेदा चाहिँ मसिनो सुती कपडाको कोठै कोठा परेको बनाउनु र फेटा पनि मसिनो सुती कपडाको बनाउनु। बुट्टा हान्नेको काम भएको पटुका पनि बनाउनु। तैँले हारूनका छोराहरूका निम्ति लबेदाहरू बनाउनु। तिनीहरूका गौरव र सुन्दरताको निम्ति तैँले पटुका र टोपीहरू बनाउनु। ती तैँले आफ्ना दाजु हारून र त्यसका छोराहरूलाई समेत पहिराउनु। तब तिनीहरूलाई अभिषेक गरेर स्थापन गर्नु औ तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्। तैँले तिनीहरूका निम्ति तिनीहरूका नग्नता ढाक्नलाई सुती कपडाको छोटो सुरुवाल बनाउनु। ती कम्मरदेखि जाङसम्म पुगुन्। हारून कि त्यसका छोराहरू भेट हुने पालमा प्रवेश गर्दा अथवा पवित्र स्थानमा सेवाको निम्ति वेदीको नजिक आउँदा ती तिनीहरूले लगाएका होऊन्, नत्र त तिनीहरूले दोष गर्नेछन् र मर्नेछन्। यो चाहिँ त्यसको निम्ति र त्यसपछि आउने त्यसका सन्तानको निम्ति सधैँको धार्मिक विधि हुनेछ।